अलरेडी अगाडिको एपिसोडमा सबै रोएर अलिकति माहौल अलिकति एकदम स्याड, एकदम गाह्रो भएको थियो। खुसी लाग्छ अब दाइले बहिनीको तारिफ गर्दा अभियसली खुसी त अभियसली सबैलाई हुन्छ होइन। सबैले हेर्नुभयो होला म आउट भएँ भने नि मेरो रियाक्सन एकदम नर्मलै थियो, ठिक छ ओके फाइन, यहाँसम्म आएँ ठुलो कुरा हो मेरो लागि भनेर होइन। धेरै कमको भोकलमा त्यो बेस हुन्छ नि, अनि उहाँको एउटा चाहिँ एउटा राम्रो खुबी हो, एउटा सिङ्गरमा एउटा हुन पर्ने खुबी नै हो कि त्यो माइकलाई कसरी कुन वेले कसरी टेक्निक कसरी युज गर्ने भन्ने कुरा चाहिँ तपाईँ त्यत्रो प्लेटफर्मबाट तपाईँ आउट हुनु हुँदाखेरि तपाईँलाई अलिकति पनि I mean अलि हर्ट या रुन मन लागेन भनेर सोध्नुभयो।
त्यही त म एकदमै सक भएको थिएँ क्या। नमस्कार, म मनोज थापा मगर।
नमस्ते, म विद्या तिवारी।
उहाँहरू दुवैजना अनलाइन टिभी नेपालमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, thank you.
thank you.
Nepal आइडलबाट टप 18बाट दुवैजना आउट हुनुभयो। उहाँ कसरी आउट हुनुभयो?
सिधा कुरा त्यो भोट कम्ती आयो होइन, भोटले नै हाम्रो चाहिँ रिजल्ट डिसिजन गर्ने थियो त्यो राउन्ड, जुन राउन्ड हामी जुन आउट भयो त्यही हो, भोट कम भयो हामी आउट भयो।
या अभियसली अब अरूको कम्पेरिजनमा सायदै हाम्रो फ्यान फलोइङ अलिक कम थियो कि या भोटिङ एउटा चुनावी एउटा चाहिँ चुनावी माहौल छ अहिले होइन देशमा, सो त्यसले गर्दा पनि केही इफेक्ट या इम्प्याक्ट केही परेर या भोट कम आएरै हो सायद अभियसली, किनकि यो 100% फुल भोटिङ राउन्ड थियो, that's why होला सायद।
विद्या तिवारी भनेको एउटा जुन ज्यानरको पनि गाउन सक्ने सिङ्गर हो होइन। उसले अडिसनबाटै नै उसले प्रुभ गरिसकेको छ कि ऊ कस्तो खालको सिङ्गर हो भनेर। अब त्यो अनफर्चुनेटली अब त्यो आइडलमा त्यो एउटा गेम हो होइन, हार जित भन्ने कुरा पक्का छ क्या, फिक्स छ त्यो, कि जित्छ कि हार्छ त्यो एउटा कन्फर्म छ। त्यही भएर अब अलिकति केही कतै अलिकति मिस्टेकली त्यो भयो होला, त्यही भएर ऊ आउट भयो। तर ऊ एकदमै डिजर्भिङ सिङ्गर हो, एकदमै मलाई पनि एकदमै मनपर्ने, मेरो पर्सनली पनि ऊ एकदमै राम्रो लाग्छ। टेक्निकल्ली उसले उमा त्यस्तो खुबी छ कि जुन गीतलाई उसले आफ्नै जस्तो गरेर गाइदिन्छ क्या होइन।
तपाईँले 10 पोइन्टमा दिनु पऱ्यो भने उहाँलाई कति दिनुहुन्छ?
10मा 10 हो, त्यति डिजर्भिङ छ ऊ।
आफ्नो प्रशंसा त्यति पाइरहँदा आफूलाई चाहिँ कस्तो महसुस हुन्छ भित्रबाट कस्तो?
अभियसली मनोज दालाई मैले एउटा दाजुको एउटा उसमा होइन रेस्पेक्ट गर्छु होइन, खुसी लाग्छ अब दाइले बहिनीको तारिफ गर्दा अभियसली खुसी त अभियसली सबैलाई हुन्छ होइन। र मनोज दाको कुरा गर्नुपर्दा चाहिँ दाको चाहिँ मलाई एउटा पर्सनली मनपर्ने कुरा चाहिँ के भन्दा उहाँको भोकलमा बेस एकदमै राम्रो छ क्या, जस्तो धेरै कमको भोकलमा त्यो बेस हुन्छ नि, अनि उहाँको एउटा चाहिँ एउटा राम्रो खुबी हो, एउटा सिङ्गरमा एउटा हुनपर्ने खुबी नै हो कि त्यो माइकलाई कसरी कुन वेले कसरी टेक्निक कसरी युज गर्ने भन्ने कुरा चाहिँ त्यो पनि मनोज दामा छ होइन अभियसली। र अर्को कुरा के भने उहाँले स्टेजमा एउटा गीत जुन वेमा आफ्नो गीत एउटा गाउन स्टार्ट गर्नुहुन्छ त्यो फिल्स त्यो गीतमा त्यो भरिपूर्णै हुन्छ क्या, कहीँ त्यो म्युजिकबाट आउट अफ ट्र्याक हुनुहुन्न क्या, जब गाउन थाल्नुहुन्छ त्यो चाहिँ एउटा प्लस पोइन्ट हो क्या। एउटा सिङ्गर भइसकेपछि एउटा फिल, एउटा the way होइन, एउटा गाउने तरिका त्यो हुनैपर्छ, त्यो भएन भने अलिकति एउटा स्टेज कभरेजको लागि गाह्रै हुन्छ अभियसली।
तपाईँ टप 18बाट 6जनालाई निकालियो होइन, 6जना मध्ये चाहिँ कसलाई ननिकालेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो सिङ्गर थियो, उसलाई चाहिँ त्यो टप 12मा चाहिँ राख्नु पर्थ्यो भन्ने चाहिँ कसलाई लाग्छ?
पर्सनल्ली चाहिँ अब कुरा गर्नुपर्दा as a performer, as a सबै एज ओभरअल हेर्ने हो भने हाम्रो प्रताप दाई पनि एउटा होइन नेपाली ताराको विनर हो जे भए पनि होइन, अभियसली दा हुनुपर्ने थियो। अनि हाम्रो अफसर भाइ है, हाम्रो मनोज दा, सबैजना डिजर्भिङ भएरै टप 18मा पुग्यो। अब यो भन्ने नै छैन कि सबैजना, त्यस्तो एकजनै छैन।
एकजना भन्नु पऱ्यो भने
अब अभियसली मलाई पनि त टप 18मा 12मा भएको भए हुन्थ्यो होला, दालाई छ पर्सनल म टप 12मा भएको भए, सो I don't know, तर सबै डिजर्भिङ नै हो, डिजर्भिङ भएर टप 18मा पुग्यो, सो एकजना भनेर जस्तो।
तपाईँले भन्नु पऱ्यो भने
मैले भन्नुपर्दा चाहिँ पहिला चाहिँ हाम्रो प्रताप लामा दाई चाहिँ म आउट हुन्छ होला भनेर मैले सोचेको पनि थिएन होइन। दाई चाहिँ जानुपर्ने थियो अगाडि। अरू भनेको सबैजना राम्रो हुनुहुन्छ, अप्सर भाइ, विद्या एकदमै उनीहरू, मैले विद्यालाई पनि एक्सपेक्ट गरेको थिइनँ ऊ आउट हुन्छ भनेर, उसलाई मैले एक्सपेक्टै गरेको थिइनँ। म सक भएको क्या त्यहाँ, यस्तो हुन्छ नि जजहरू नै त्यहाँनिर छक्क पर्ने क्या, ऊ अप्सर भाइ आउट हुन्छ भनेर मैले एक्सपेक्ट नै गरेको थिएन। अब फ्यान फलोइङको आधारमा होइन, अगाडिदेखिको रेस्पोन्सहरू एकदम राम्रो थियो होइन। म बरु अलिकति उनै थिएँ, हाम्रो अलिकति टेक्निकल्ली चाहिँ म अलिकति पछाडि अनियर भएको, टेक्निकल प्रब्लम त्यस्तो के भयो होला त्यो हिसाबले, अनि अलिकति फ्यान फलोइङको हिसाबले मलाई अलिकति कम्ती अडियन्सहरूले नै चिन्नु भएको थियो। त्यो हिसाबमा चाहिँ विद्या अप्सर भाइ चाहिँ एकदमै पहिलादेखि नै सबैले वाच गरिरहेको एउटा कन्टेस्टेन्ट थियो, राम्रो गाउने मान्छे थियो। मैले चाहिँ जस एक्सपेक्ट गरेको थिएन, त्यही त अनएक्सपेक्टेड यहाँ रिजल्टहरू भइरहेछ। मैले भनिरहेको छु नि, जसले गेस गर्छ नि कसैको पनि गेस यहाँ पुग्दैन क्या, यहाँ नसोचेको परिणाम आउँछ नेपाल आइडलमा, त्यही भन्छु म चाहिँ।
त तपाईँले भन्नुभयो त्यसरी भनिरहँदा चाहिँ के कारणले चाहिँ नसोचेको परिणाम आइरहेको?
के कारण भन्दा पनि अबको पर्फर्मेन्स, अगाडिको पर्फर्मेन्स, अबको गाला राउन्ड सुरु हुँदैछ होइन, त्यो राउन्डले कस्तो खालको प्रतिक्रिया दिने त्यो थाहा छैन नि त, त्यो ब्लास्ट नै हुनेवाला छ या अब त्यहाँनिर अहिले चर्चामा मतलब अहिले एकदमै राम्रो अगाडि मतलब सबैले धेरै नै वाच गरिरहेको हाम्रो बुद्ध, निशान, सागरहरू छ होइन। अब अर्को गाला राउन्डमा गएर अर्को अलिकति हाइट भएको कन्टेस्टेन्ट अगाडि आउन पनि सक्छ होइन, उसलाई उछिनेर अगाडि जान यो भनेको एउटा रन हो क्या, दगुराइमा अब अलिक हार जित भइहाल्छ होइन, उछिनेर जान पनि सक्छ होइन। त्यो अब को जान्छ अगाडि, उनीहरू एकदमै दगुरिरहेको छ एउटा बाटोमा होइन, त्यो के भन्नै सकिँदैन।
नेपाल आइडलबाट 6जना बाहिर भयो, त्यो 6जना मध्येबाट नेपाल आइडलले चाहिँ एकजनालाई चाहिँ म 12 राउन्ड छ, 12 राउन्डमा चाहिँ एकजनालाई म लान्छु भन्यो भने तपाईँ साथीहरूमध्येबाट एकजनाले चाहिँ चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ?
म चाहिँ अभियसली हाम्रो अब प्रताप दाई अगाडि जानै पर्ने मान्छे हो होइन। प्रताप दाई अवसरमा अगाडि एकजना छ।
हो एकदम प्रताप दाई, मैले चाहिँ प्रताप दाई चाहिँ अगाडि जानु पर्थ्यो जस्तो मैले फिल गरेको, एकजना भन्नुपर्दा चाहिँ।
प्रताप दाईको नाम लिँदा चाहिँ प्रतापले चाहिँ त्यहाँनिर गाउनेमा चाहिँ अलिक कमजोर तरिकाले मैले चाहिँ नयाँ जस्तो गाएँ भनिरहँदा तपाईँ त्यसको एन्सर चाहिँ के दिनुहुन्छ मलाई? मैले चाहिँ नयाँपन अरूको जस्तो अरूले चाहिँ मलाई नेपाल जितेर आएको नभनोस्, म नयाँ जस्तै हो भनेर त्यो साबित पनि गरेँ भनेर भनिरहेको छु उसले अन्तर्वार्ताहरूमा। तपाईँ त्यसलाई कसरी?
उहाँ अब पहिला नै एउटा टाइटल चाहिँ पाइसक्नु भएको मान्छे हो होइन, उहाँलाई धेरैले चिनिसक्नु भएको मान्छे, नेपालले होल नेपालले चिनिसकेको मान्छे। तर उहाँ अब एज अ कन्टेस्टेन्ट भएर गएपछि त, कन्टेस्टेन्ट भएर जाँदाखेरि त म जस्तो हो, मनोज थापा मगर जस्तो, विद्या जस्तो हो, त्यस्तै नै भएर गएको होइन, नर्मल।
त्यही हो, मेन भन्ने कुरा एउटा कम्पिटिसनमा गइसकेपछि एज अ नेपाली तारा या त्यो होइन, एउटा नेपाल भनेको नेपाल आइडल भनेको एउटा फ्रेन्चाइज सो हो होइन।
ऊ त्यहाँ नेपाल तारा होइन,
सो सोमा सबै नेपाल एज ओभरअल नेपालबाट जतिजना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो त्यो पार्टिसिपेट गर्न जानुभयो। दाइ पनि त्यही वेमै जानुभयो नि त, त्यसरी नै जानुभयो, नेपाली तारा या विनर त्यो भनेर जानुभयो होइन। सो एज अ भित्र गइसकेपछि त एउटा माहौलै त्यस्तै थियो क्या, हामी सबै एउटा कन्टेस्टेन्ट हो नेपाल आइडलको विनर होइन।
यस्तो
सो दाइले त्यो भएको भएर चाहिँ एउटा चाहिँ म पनि एउटा त्यो वेले आफ्नोलाई त्यो प्रेजेन्ट गर्नुभएको होला सायद।
पनि हो। अब उहाँ नेपाली ताराको टाइटल त उहाँले पाइसक्नु भएको छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो पनि एउटा नेपालको लागि ठुलो एउटा टाइटल हो होइन, मानिन्छ होइन। तर एउटा उहाँको आफ्नै ओपिनियन हुन्छ, आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन। उहाँले अब चाहिँ एउटा नेपाल आइडलको के छ भने यो कम्पिटिसन एउटा कुनै एउटा बाउन्ड्री छैन होइन, इन्टरनेसनल फ्रेन्चाइज हो, एउटा ठुलो स्टेज हो होइन। अब बाहिरतिरको कुरा गर्दा पनि होइन, बाहिरतिरको रियालिटी सोहरूको कुरा गर्दा पनि अब त्यस्तो भइरहेकै हुन्छ होइन। एउटा रियालिटी सोमा विनर भएको मान्छे अर्कोमा पनि गएर विनर भएको त्यस्तोहरू पनि छ होइन। त्यस्तो खासै मलाई त त्यस्तो दाइ नेपाल आइडलमा आउनु त्यस्तो गलत हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर अब
हरेक किसिम हरेक विधा होइन, एउटा चाहिँ एल्बम निकालिसकेको होस् या एउटा जो पनि गएर एउटा अडिसन दिन पाउने एउटा चाहिँ रियालिटी सो हो। यो चाहिँ एउटा कुनै बाउन्ड्री छैन कि लाइक यो जान पाउने या त्यो जान नपाउने भनेर। सो एउटा नयाँ एक्सपिरियन्स, सायद दाइले नयाँ एक्सपिरियन्स एउटा नयाँ कुराहरू एब्जर्ब गर्नुभयो होला सायद यो सोबाट होइन। नयाँ हामी साथी सबै एउटा एट्याचमेन्ट पनि भयो। सो गलत चाहिँ म भन्दिनँ म पनि।
तपाईँले चाहिँ उहाँ निस्किसकेपछि भित्र मनभित्र चाहिँ कस्तो फिलिङ आएको थियो?
त्यही त म एकदमै सक भएको थिएँ क्या, ऊ निस्क्यो, ऊ ठ्याक्क अब सेलेक्ट हामी चाहिँ तपाईँहरूसँग चाहिँ नेपाल आइडलको यात्रा चाहिँ यहीँ टुङ्गिएको छ भन्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो। एकदमै मैले एक्सपेक्ट गरेको थिएन ऊ आउट हुन्छ भनेर होइन। अनि त्यस पछाडि त्यस्तै एकदम अब त्यो मोमेन्ट एकदमै नराम्रै हुन्छ।
सम्झ्यो भने
तपाईँले चाहिँ उहाँ आउट भइसकेपछि आफूभित्र चाहिँ के महसुस गर्दै हुनुहुन्थ्यो?
सबैले हेर्नुभयो होला, म आउट भएँ भने नि मेरो रियाक्सन एकदम नर्मलै थियो, ठिक छ ओके फाइन, यहाँसम्म आएँ ठुलो कुरा हो मेरो लागि भनेर होइन।
सेम हो, सेम।
किनकि हामी एकदम म नर्मलै रियाक्सन गरिरहेको थिएँ या मेरो अडियन्सहरू जतिजना सपोर्टिभ फ्यानहरू हुनुहुन्छ उहाँहरूले कतिजनाले त मलाई के मेसेज गर्नुभएको थियो भने तपाईँ त्यत्रो प्लेटफर्मबाट तपाईँ आउट हुनु हुँदाखेरि तपाईँलाई अलिकति पनि I mean अलि हर्ट या रुन मन लागेन भनेर सोध्नुभयो।
हामीमा एकदमै नर्मल थियो क्या, एकदमै एकदमै नर्मल थियो।
अब सायदै म नरहनु, म रोएर न ब्याक आउँछु होइन सोमा। एउटा चाहिँ एउटा माहौल त्यो क्रिएट नगरौँ कि सबैजना स्याड नहोस् होइन। अलरेडी अगाडिको एपिसोडमा सबै रोएर अलिकति माहौल अलिकति एकदम स्याड एकदम गाह्रो भएको थियो। सो त्यो भएको होला, आफूले पनि अलिकति स्ट्रङ नै बनाइरहेको थियो भित्रबाट कि सके फाइन केही छैन, अगाडि अझै बाटोहरू छ होइन, वेहरू खुलिरहेको छ अगाडि बढ्नको लागि। यही मेरो इन्ड होइन, मेरो बल्ल स्ट्रगल स्टार्ट भएको हो। यतिसम्म मान्छेले यतिसम्म चिनेर यतिसम्म मलाई चाहिँ सपोर्टहरू गरिदिइरहनु भएको छ, त्यही ठुलो कुरा हो मेरो लागि। अब यहाँबाट मैले अगाडि पनि भने ढिला चाँडो कुरा हो, अभियसली एक एक दिन गएर अब एक एकजना बिस्तारै बिस्तारै बाहिरिनुहुन्छ होइन, सबैको सेम हो। एउटा चाहिँ बाटोमा ल्याएर छोडिदिनु भएको छ, अब कुन वेमा कसरी जाने त्यो आफूमा भयो। अभियसली स्टार्टिङमा पनि म सुरुमा आउँदा अलिक धेरै स्ट्रगल गर्नु पर्थ्यो भने अलिक थोरै स्ट्रगल गर्नुपर्छ, that's it.
Nepal आइडलले त्यो ठाउँ दियो, यसरी बुझ्दा हुन्छ।
हजुर हजुर,
तपाईँले उहाँलाई पहिले चिन्नु भएको थियो नेपाल आइडलभन्दा पहिले?
नेपाल आइडलमै गएर चिनेको हो होइन, त्यहीँ भेट भएको हो। त्यहाँ अब त्यत्रो लामो बसाइ, एकदमै 3 महिनाको बसाइ सँगै अब होइन, एउटै होटलमा यति फ्यामिलियर भयो, यति फ्यामिलियर भयो होइन,
एउटा ग्यादरिङ, एउटा एट्याचमेन्ट, सबै खाने बस्ने उठ्ने हाँस्ने बोल्ने सबै कुरा सेयर हुन थाल्यो।
यस्तो नजिक भयो हुन्छ नि। त्यहाँको सबैजना 18 जना कन्टेस्टेन्ट भनेको हामी एउटै फ्यामिली, एकदमै हामीमा चाहिँ त्यो हो एकदमै क्या अब हुन्छ नि।
नेपाल आइडल एउटा फ्यामिली नै हामी त्यसरी बसेको थियो कि सायदै धेरैजनालाई मेरो त्यहाँ अब जब आउट भयो, अब हामी होटल ब्याक गयौँ होइन, सबैजनालाई गाह्रो भइरहेको थियो कि ल आउट हुन नपर्ने मान्छेहरू यो कुरा उठिरहेको थियो, त्यतिसम्म एट्याचमेन्ट भइसकेको थियो कि ल हुन्छ नि लाइक अब एउटा फ्यामिली, अब म घर जाँदैछ भने मलाई कस्तो भने अब म 2-4 दिनलाई घर जाँदैछु फेरि अब ब्याक जान्छु होला त्यस्तो फिल भइरहेको थियो हिजोसम्म पनि कि। अब त्यो अभियसली त्यो एउटा फ्यामिली के जस्तो घर गइसकेपछि यो चाहिँ अनौठो ठाउँमा आएको, पहिला चाहिँ मेरो फ्यामिली अर्कै छ जस्तो त्यो फिल भइरहेको थियो क्या।
अब हिजो फोन गरिरहेको थियो अरे क्या प्रताप भाइले होइन, उसलाई भनिरहेको थियो अरे, विद्या दिदी तपाईँ त एक्जाम दिनु गएको जस्तो फिल भइरहेछ भनिरहेको थियो अरे क्या।
इक्जाम दिन गएको जस्तो फिल भइरहेछ भन्ने त्यो मेसेज आएको थियो कि अब कस्तो लाग्यो कि ल
उनीहरूलाई अब त्यो हुन्छ नि, हामीलाई पनि त्यस्तो लागिरहेछ। म त घर आएँ होइन, कस्तो मलाई हुन्छ नि कहाँ कहाँ आएँ जस्तो फिल हुने क्या त्यो।
हो त्यस्तो अब एडजस्ट हुन अलिकति टाइम लागिरहेको छ कि घरमा गएर पनि मेरो घरमा पनि हाँसिरहनु भएको थियो, अब वहाँबाट बाहिर निस्केको होइन अब कस्तो अनौठो क्या नयाँ लागिरहेछ क्या, अब 1-2 दिन त्यो अलिकति एडजस्ट गर्नको लागि अलिकति टाइम लाग्छ, तर
लाग्छ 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 लाग्छ, 2-4 दिन लाग्छ एडजस्ट हुनलाई।
3 महिनाको बसाइमा उहाँले धेरै गीतहरू गाउनुभयो होला, त्यसमध्ये तपाईँलाई मन छोएको गीत तपाईँलाई थाहा छ? तपाईँलाई उहाँले गीत गाउनु हजुर
उसले गाएको त धेरै गानाहरू जुन गाए पनि राम्रो लाग्छ होइन, जुन गाए पनि उसले गाएको राम्रो लाग्छ।
त्यस्तो यादै छैन होला।
त्यस्तो एउटै ठ्याक्कै यही भनेर चाहिँ याद छैन। अब त्यो प्र्याक्टिसमा कति धेरै गाइरहेको हुन्छ होइन।
एउटा भन्नु पऱ्यो भने त्यसमध्येमा
एउटा भन्नुपर्दा चाहिँ मेरो एकदमै यहाँ अट्याच भएको गाना भनेको चाहिँ सम्हालिराखे नै हो।
त्यो अलिकति सुनौँ न तपाईँको स्वरबाट उहाँलाई।
मलाई त त्यो केटीको गाना हो होइन,
एज अ नर्मल
नर्मल नर्मल
सम्हालिराखे मैले
तिम्रा ती कसमहरू
कसमहरू सधैँसँगै बाँच्छु भनेर अँगाली राखे।
सारा तिम्रा ती भावहरू भन्नु
तिमी गाऊ।
ल तपाईँबाट सुनौँ यही गीतलाई।
गाउनु मैले
गाइदिनु।
सम्हालिराखे मैले तिम्रा ती कसमहरू सधैँसँगै बाँचौँ भनेर, अँगाली राखे सारा तिम्रा ती भावहरू तिमी मेरो प्रिय भनेर, हुर्याई उडाइ लग्यौ मेरा ती सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू मैले विश्वासैमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना, तिम्रो मायामा अङ्गालोमा, तिम्रो मायामा अङ्गालोमा। Thank you.
Thank you so much, धेरै राम्रो स्वर। तपाईँलाई नेपाल आइडलको मैले अहिलेको लागि जज बनाइदिएँ भने तपाईँले चाहिँ अब जस्तै निशान्त प्रताप दास अनि मनोज अनि उहाँ, तपाईँले उहाँको गीत पनि सुन्नुभयो भर्खरै, एकजनालाई लानु पऱ्यो भने नेपाल आइडलमा कसलाई लानुहुन्छ?
यो जिम्मा त
मैले तपाईँलाई दिएँ।
सुन्नु न, यो जिम्मा भनेको मैले पनि अडियन्सहरूलाई नै दिने थिएँ, उहाँहरूले नै अगाडि लानुहुन्छ। किनभने यो एउटा जुन
अडियन्स होइन, अडियन्स अहिलेको लागि तपाईँ जज भएर अडियन्सको हामीले जिम्मा दिएको छैनौँ, जजको जिम्मा दिएको छौँ।
जजको जिम्मा दिनुभएको छ, कस्तो गाह्रो क्वेसन सोध्नुभयो नि त तपाईँले।
मनोज पनि हुनुहुन्छ नि।
निशान, मनोज, विद्या होइन, अनि त्यस पछाडि बुद्ध होइन। तपाईँले मलाई जिम्मा दिनुभयो भने नि म चाहिँ के गर्छु भने भोटिङ लाइन सुरु गर्नुहोस् भनेर भन्छु तपाईँलाई।
जताबाट पनि एन्सर त्यही आयो।
भोटिङ लाइन सुरु गर्नुहोस् होइन।
यस्तो यस्तो नेपाल
यो चाहिँ हाम्रो कम्पिटिसनको नियमअनुसार जानुपर्छ। उहाँहरू भनेको चाहिँ एउटा आइडल हो, टप दावेदार हो।
एउटा टप दावेदार एउटा
अब भनेको म एज अ जज होइन, मैले हात उठाइसकेँ, उहाँहरूलाई तलमाथि गर्न सक्दिनँ मैले होइन। अब भनेको चाहिँ अडियन्सहरूले डिसिजन गर्छ, निर्णय गर्छ है त।
तपाईँले त्यही भएको हो, तपाईँहरूमा पनि त्यही नै भएको हो।
त्यही नै हो, 18 भनेको त्यो नै हो,
18बाट जजहरूले चाहिँ चुज गर्नु नसकेर अनि त्यसपछि चाहिँ भोटिङको आधारमा चाहिँ 3 महिनासँगै बस्नुभयो।
18 टप 18 भनेको त्यो नै हो, सायद त्यही नै हो।
उहाँले गीत गाउनु भएको मध्ये तपाईँलाई एकदम मन छोएको गीत चाहिँ कुन हो, तपाईँलाई थाहा छ?
अभियसली दाइले त्यो अस्ति भर्खर रिसेन्टली गाउनुभएको थियो, म त दूरदेखि आएँ होइन, म दिप श्रेष्ठ सरको पनि एकदम ठुलो फ्यान। अनि दाइको फेरि त्यो भोकलमा एकदम बेस एकदम मिठो लाग्छ क्या, त्यो क्वालिटी त्यो सिङ्गिङ त्यो वाइज होइन। सो दाइको त्यो गीत चाहिँ एकदम धेरै मनपर्छ।
त्यो अलिकता गुनगुनाउनुहोस् न, हामी पनि सुनौँ।
म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर। Thank you.
Thank you so much. कस्तो लाग्यो तपाईँलाई आफूले गाएको गीत यसरी एकदम राम्रो गाउनुहुन्छ? र
गाउँदाखेरि उसकै जस्तो लाग्छ मलाई त्यो दिप श्रेष्ठ, हाम्रो दिप श्रेष्ठज्यूलाई म बिर्सेर होइन, विद्याले नै गाइरहेको, विद्याले नै उसले नै अब आफ्नै हुन्छ नि, आफ्नै जस्तो गरेर माया गरेर उसले गाइरहेको छ जस्तो मलाई फिल भइरहेको थियो अहिले पनि। त्यसरी नै गाउँछ, उसको खुबी हो त्यो एउटा।
Thank you दाइ।
यही गीत चाहिँ तपाईँबाट सुनौँ न, अलिकता छोटो सुनौँ, उहाँले जज गर्नुहुन्छ है।
होइन दाइले म जज गर्न सक्दिनँ सब।
म अलिकति बढाएर, स्केल बढाएर गाउँछु है।
ठिक छ, त्यही छ।
एउटा सानो ठाउँ देऊ तिम्रो धड्कनभित्र, एउटा सानो ठाउँ देऊ तिम्रो धड्कनभित्र, पुराना ती यादहरूलाई भुलाइ नदेऊ, पुराना ती यादहरूलाई भुलाइ नदेऊ। ला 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 ला, म त दूरदेखि आएँ तिम्रो याद बोकेर, म त दूरदेखि आएँ तिम्रो याद बोकेर सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, म त दूरदेखि आए तिम्रो नाम बोकेर। Thank you.
प्रत्येक वर्डमा चाहिँ यहाँनिर सकिएको कति चाँडो सकियो जस्तो लागिरहेको थियो होइन? कस्तो लाग्यो तपाईँलाई यो गीत?
मैले अघि नै भने दाइले गाएको मध्येमा एकदमै एकदम डुबेरै फिल, त्यो जति त्यो गीतमा फिल चाहिने त्यो दिएरै गाउनुहुन्छ दाइले अभियसली जहिले पनि। सो एकदम राम्रै लाग्छ जहिले गाए पनि दाइले।
अहिलेको लागि तपाईँ नेपाल आइडलको जज हुनुभयो, मनोज थापा मगर हुनुहुन्छ होइन, निशान्त हुनुहुन्छ, बुद्ध हुनुहुन्छ, प्रताप दास हुनुहुन्छ, अनि तपाईँ आफै पनि हुनुहुन्छ।
त्यस्तो अब नामै भन्न अलिकति अलि अडै हुन्छ किनकि सबै डिजर्भिङ छ होइन। आज म if in case जज भएँ भने चाहिँ मैले त्यहाँ आउट हुँदा पनि एउटा लाइन बोलाएको थिएँ, त्यही लाइन हो के पब्लिकले जसलाई मन पराइदिनुहुन्छ होइन उही आइडल हुने हो है। अनि अब जसलाई चाहिँ पब्लिकले धेरै मन पराएर धेरैभन्दा धेरै भोट दिनुहुन्छ उहाँ जज हुनु, उहाँ ऊ चाहिँ आइडल हुन्छ। त्यो भएको भएर आइडल यो हुन्छ भन्नै सकिन्न।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
अनलाइन टिभी हेरेर बस्नुभएको जतिजना दर्शक हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु होइन, म्युजिकमा अझै अगाडि बढ्नेछु होइन, अगाडि डिफ्रेन्ट हिसाबले प्रेजेन्ट हुने कोसिस गर्छु होइन। अनि जतिजना मेरो फ्यानहरू सपोर्टरहरू हुनुहुन्छ अझै सपोर्ट गरिदिँदै गर्नु होला होइन। अवश्य नै म अगाडि बढ्नेछु। उहाँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ कि हुँदैन भन्ने क्वेसन नै धेरै म्याक्सिमम् मलाई आउँछ, तपाईँ म्युजिकमा अगाडि अझै बढ्नुहुन्छ विद्या चाहिँ भनेर आउँछ होइन। सो म अवश्य नै अगाडि बढ्नेछु र तपाईँहरूलाई नयाँ नयाँ सङहरू लिएर अगाडि प्रेजेन्ट हुने कोसिस नै गर्नेछु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यसरी माया गरिदिइराख्नु होला अझै पनि। यो साथ, यो हात होइन, यो सहयोग, यो माया चाहिँ अनन्त रहिरहोस् भन्न चाहन्छु। अनि म एकदमै आभारी छु, मलाई यो स्टेजसम्म ल्याइदिनु भयो होइन, माया गरिदिनु भयो।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
Thank you. Online TV नेपाललाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हस्, thank you so much.